हेलो हेलो नमस्ते। आजको भ्लगमा चाहिँ फेरि उपस्थित भइसकेको छु म। मेरो चाहिँ आज दिनको सुरुवात हुन्छ चियाबाट। आज चाहिँ छ हाम्रो घरमा हजुरबाको श्राद्ध। अचार तयार बनाइसकेको छु, देख्न सक्नुहुन्छ कति दामी देखिया छ अचार पनि। यता सँगै छ मालपुवा। मालपुवा चाहिँ राम्रै थियो, तर माथिपट्टि चाहिँ एउटा अलि रातो रातो भएको रहेछ, त्यही निकालेको छु मैले। फेरि चित्त नबुझेर अर्को झिकेको छु। सँगसँगै छ हाम्रो काउली र आलुको तरकारी। बाफे बाफले गर्दा अलिक क्लियर देखेन काउली आलुको तरकारी, अहिले चाहिँ राम्रो क्लियर देखिरहेछ। त्यसपछि चाहिँ यहाँ रायोको साग, सागसँगै छ यता मासको दाल। श्राद्धमा त अरू दाल चल्दैन। अनि देख्न सक्नुहुन्छ यता कुकरमा चाहिँ मैले चामल भिजाइसकेको छु। अब नानीहरू खाना नखाइकन मालपोवा मात्र खाएर जाने भनेर यता बाबासँग नानी के भन्दैछ, यता रुम पनि केही मिलाएन हेर्नु न। यहाँ हुँदैछ श्राद्ध, बुवा र गुरुबाले पनि हेर्दै हुनुहुन्छ भिडियोमा। यता श्राद्ध सुरु भइसकेको छ। अब स्कुल बस गुडिसक्यो बिहानको 8:30 बजीतिर। यता म नानीको स्कुल जानलाई भनेर कपाल कोरिदिँदैछु साथीहरू। अनि के खाँदैछ दिदीलाई जिस्काउँदैछ बहिनीले, छोरी चाहिँ हाँस्दैछ फेरि, हाई भनिदेऊ भनेर भन्दैछु म। त्यसपछि श्राद्ध पनि सक्यो, टिका लाएर पितृप्रसाद खाँदै। अनि त्यसपछि फेरि यति प्रसाद खाइसकेपछि चाहिँ ठुली सानी छोरी जिस्काउँदैछ, मम्मी पनि आइपुग्नु भएछ, यहाँ प्लास्टिक ल्याएर मेरो खिच्दै भनेर। यहाँ ठुली नानी मालपोवा र अचार खाँदैछ। त्यसपछि पालो सानीको कपाल कोरिदिँदैछु। नानीले चाहिँ कहिले लट्टा राम्रोसँग पर्दैन, कपाल लामो छ। श्राद्ध सकिकन हाम्रो गुरुबा चाहिँ लागिसक्नुभयो, तर गुरुबालाई मैले भिडियो खिचेको चाहिँ थाहा नै छैन, उहाँ चाहिँ हिँडिसक्नुभयो होइन। अनि त्यसपछि मेरो छोरीको चाहिँ टिफिन तयार गरिदिँदैछु म। टिफिनमा चाहिँ छ अङ्गुर, केरा, त्यसपछि अचार मात्र लान्छ मेरो छोरीले, रेडी बनाइदिएँ। त्यसपछि लिएर जा भनेर भने बोकेर हिँड्यो मेरो छोरी, टुइका टुई टुइका टुई हिँडिसकेँ होइन। ठुली चाहिँ खाँदैछ, के खाएको छोरी भन्यो भने अङ्गुर भन्छ। अनि हातमा के छ भन्यो भने देखाउँछ पैसा। अनि त्यसपछि रुम त्यत्तिकै लथालिङ्ग थियो, रुम मिलाइसकेँ साथीहरू मैले। त्यसपछि बाथरुम पनि यसो सफा गरिदिनै पर्यो भने ऐनामा म पनि देखिया छु फेरि, देख्न सक्नुहुन्छ रुम यस्तो भइसक्यो। त्यसपछि म मेरो रुमको बाथरुम सफा गर्दैछु। बिहान चाँडै उठ्या भएर बाथरुम सफा गर्न पाएको थिइनँ साथीहरू। बाथरुम निट एन्ड क्लिन राख्नुपर्छ नि त, अरू त जे भए पनि बाथरुम चाहिँ सफा राख्नुपर्छ गाइज होइन। सफा गरिसकेँ मैले। त्यसपछि सुरु हुन्छ अर्को बाथरुम। अर्को बाथरुम पनि खासै फोहोर त थिएन, भयो नि एकचोटि पखालिदिए मात्र हो साथीहरू। डेली यसरी पानीले सफा मात्र गर्दा पनि गर्मी लागिसक्यो नि त, अब त सफा राख्नुपर्छ, फोहोर राख्नु हुँदैन। मेन रोग आउने भनेकै बाथरुमबाट हो, कीटाणुहरू फैलिने नै बाथरुमबाट। त्यसपछि मेरो नानीहरूको भ्यान जाने टाइम भएन, म बाहिर निस्किरहेको थिएँ। नानीहरूकै जस्तो भ्यान लगाएर बाई गरेँ, तर नानीहरूको भ्यानै आएको होइन रहेछ। म हेरिरहेको छु हेरिरहेको छु। अनि मम्मी चाहिँ भ्यान चढाइदिकन आइसक्नुभयो, तलबाट हेर्दै हुनुहुन्छ। फेरि उनीहरूलाई चाहिँ भ्यान चढाइदिएर आइसकेपछि पनि बाई गर्नुपर्छ हेरेर, त्यति गरेन भने भरे रिसाउँछन्। त्यति भन्दा भन्दै भन्दा भन्दै यसो हेर्दै थियौँ हामी, किन भ्यान आएन, ढिला गऱ्यो ढिला गऱ्यो भनेर हेर्दै थियौँ। भ्यान त निस्क्यो। अनि मेरो नानीले चाहिँ बाई गरेको चाहिँ सिसाभित्रबाट देख्न सक्नुहुन्छ, भ्यान गयो। नानीहरूको भ्यान चाहिँ अरू भ्यानभन्दा अलिकति ढिलै आउँछ। त्यसपछि हाम्रो घरमा पाहुना नि आइसक्नुभयो, ज्वाइँ आइपुग्नु भयो, बहिनी आइसक्नुभयो। अनि खाना चाहिँ नानीहरूले नखाइकन गएको भएर मैले अलिक ढिलै ढिलै सिटी लगाएँ। यता देख्न सक्नुहुन्छ कुकरमा सिटी पनि लाग्दैछ। किचन पनि चट्ट पारिसकेँ मैले होइन। अनि उता गफ गफ हुँदैछ, आइसकेपछि के छ कसो छ भनेर यसो गफ गर्दै हुनुहुन्छ। त्यसपछि एकछिन गफ गरिसकेपछि खानाको तयारी गरेँ। खाना खाँदै हुनुहुन्छ ज्वाइँहरू, तर मैले क्लिप ल्याएको छु, उहाँहरूलाई पनि थाहा छैन, मेरो हस्बेन्डलाई चाहिँ थाहा छ, बुवा नि खाँदै हुनुहुन्छ। अनि हाम्रो खाना खाने टाइम भयो, मम्मी खाँदै हुनुहुन्छ, अनि यतापट्टि बुढानी खाँदै हुनुहुन्छ। त्यसपछि म पनि खाँदैछु। अगाडि सेल्फी क्यामेराबाट खिचे भएर मेरो चाहिँ देब्रे हातले खाएको देख्यो गाइस। खाना चाहिँ म दाहिने हातले खान्छु होइन। आलु पनि मिठो छ भनेर गर्छु, टक्क गर्छु म, मिठो छ। त्यसपछि खाना खाइसकेपछि खाना मात्र खाएर भएन गाइस। अनि फेरि एकछिनपछि हाम्रो ज्वाइँहरू हिँडिसक्नुभयो। ज्वाइँ चाहिँ भोलि जापान जाँदै हुनुहुन्छ, त्यही भएर सामानहरू किन्नु छ भनेर निस्किसक्नुभयो। भोलि बेलुकीको फ्लाइट छ। अनि ज्वाइँहरू गइसकेपछि खाना खाइसकेपछि भाँडा त माझ्नै पऱ्यो गाइस, एक डङ्गुर भाँडा छ। अनि म चाहिँ चट्टचुट्ट चट्टचुट्ट सनक सिनिक सनक सिनिक पारेर भाँडा पनि मस्काउँदैछु म। अनि मम्मीले भाँडा माझ्दा पनि भिडियो खिच्नुपर्छ भनेर जिस्काउँदै हुनुहुन्छ उतापट्टिबाट। अनि मस्काइसकेपछि मैले पुरा पखाली पनि सकेँ गाइज, देख्न सक्नुहुन्छ भाँडा त एक चाङ भइसक्यो होइन, सनाक सिनिक पारिसकेँ मैले, किचन पनि पुसपास पारिसकेँ। खाना आइसकेपछि भाँडा चाहिँ धेरै बेर राख्नु हुँदैन कि, सफा गरिसक्नुपर्छ होइन। अब आजको भिडियो यस्तै भयो, सबैलाई बाई भन्न चाहन्छु। सबैले भिडियो हेरेर माया गरिदिनु होला। हस् त, धन्यवाद, बाई।